जति भूमिका खेल्दै यहाँसम्म आइपुग्नुभयो, प्रतिस्पर्धाको यो समयमा आफूलाई सस्टेन गरेर 5 वर्ष तपाईँहरू यहाँ आइपुग्नु भएको छ। यो उपलब्धिको लागि, यो सफलताको लागि म तपाईँहरूलाई सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूको यो यात्रा अझ सबल रहोस्, अझ सफल होस्। म हार्दिक शुभेच्छा र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। म सहज अनुमान गर्छु, कर्णालीबाट यहाँ आएर यो प्रतिस्पर्धाको यो अहिलेको यो परिस्थितिमा कर्णाली प्रदेशबाट यहाँ आएर सस्टेन गर्ने कुरा धेरै ठुलो कुरा हो। त्यसको निम्ति धेरै ठुलो मेहनतको आवश्यकता पर्दछ। त्यसको लागि अहोरात्र खट्नु पनि पर्दछ। चाहे त्यो राजनीतिको क्षेत्र होस्, चाहे त्यो पत्रकारिता क्षेत्र होस्, चाहे व्यावसायिक क्षेत्रमा होस्, एउटा परिवेशबाट हामी यहाँ आउँछौँ। त्यो परिवेशबाट यहाँ आएर यो परिवेशमा पहिलो चरण त सस्टेन गर्नका लागि नै स्ट्रगल गर्नुपर्ने। तपाईँहरूले एउटा फेज मलाई लाग्छ पार गर्नुभएको छ, त्यहाँ उत्तीर्ण हुनुभएको छ, तपाईँहरू सस्टेन गर्नुभएको छ यो बेलासम्म। अब तपाईँहरूले धेरै कुरा बुझिसक्नुभयो, धेरै कुरा सिकिसक्नुभयो। अप्ठ्याराहरू कहाँ छ, खाडल कहाँ छ, कहाँ भिरालो छ, कहाँ खाडल छ, सबै कुरा तपाईँहरूले अनुभव गरिसक्नुभयो, अनुभूति पनि गर्नुभयो। मलाई लाग्छ अबको यात्रा तपाईँहरूको निम्ति अलि केही सहज हुन्छ, अलि सजिलो हुन्छ होला भन्ने म अनुमान गर्छु र मलाई चाहिँ त्यो लागेको छ। तर फेरि एउटा कुरालाई हामीले बिर्सनु के हुँदैन त भन्दाखेरि अब अझ बढी कम्पिटेटिभ, अझ बढी प्रतिस्पर्धात्मक रूपमा अगाडि बढिराखेको यो क्षेत्र, एउटा त सबै क्षेत्र प्रतिस्पर्धात्मक बन्दै गइराखेको छ। त्यसभित्र सूचना प्रविधिको यो सूचना सञ्चारको क्षेत्र, आम सञ्चारको क्षेत्र यो अझ बढी प्रतिस्पर्धात्मक जस्तो पनि देखिएको छ। र अहिलेको पछिल्लो यो सूचना प्रविधिको विकासले त यसलाई अब अझ बढी प्रतिस्पर्धात्मक जस्तो बन्ने ग्राउन्ड तयार गरिदिएको छ। यसले चुनौती मात्र होइन, त्यो अवसरहरू पनि सिर्जना गरेको छ। तपाईँले त्यो भित्र सिर्जना भएका, त्यो भित्र पैदा भएका सम्भावनाहरूलाई, अवसरहरूलाई खोजी गर्नुहोस्, त्यसलाई आत्मसात गर्नुहोस् र त्यसलाई प्रयोग गर्नको लागि कोसिस गर्नुहोस्। निकै धेरै सम्भावना पनि छ, अवसर पनि यसले ल्याएर आइराखेको छ। चुनौती मात्र ल्याएको छैन यसलाई, यसले अवसर पनि ल्याइराखेको छ। अघि
खानाभित्र ल्यान लाउने
प्रभातजीले यहाँ भन्दै हुनुहुन्थ्यो, तपाईँको यो पेसामा तपाईँको पेसालाई अझै साउन्ड बनाउनको लागि अहिलेका विकसित सूचना प्रविधिहरूलाई सहज ढङ्गले प्रयोग गर्न पाउने अवसर पनि तपाईँको अगाडि छ।
अहिले माओवादी चिनाउनु।
त्यसलाई कसरी सदुपयोग गर्ने त्यतातिर अलिकति ध्यान दिनु पर्यो। त्यसमा चुनौती मात्र होइन, यो चुनौती र अवसर भनेका एउटा सिक्काका दुईटा पाटो जस्तो रहेछ। त्यो चुनौती एक्लै पनि आउँदैन, न त अवसर नै एक्लै आउँछ। तपाईँ चुनौती रहित अवसर एक्लै हिँडेर आइराखेको मात्र खोज्नुभयो भने त्यो पाइनु पाइँदैन। यो चुनौती र अवसर भनेको कस्तो रहेछ भने यो निमको यो पात हुन्छ नि, त्यो तितो हुन्छ, औषधि हुन्छ, त्यही भित्रै छ त्यो तितो पनि औषधि पनि त्यही भित्रै छ। यो चुनौती र अवसर पनि त्यही रहेछ, जहाँनिर चुनौती छ त्यही भित्रै अवसर छन्।
त्यो नि
हामीले त्यसलाई पर्खेल्नु पर्यो, त्यतातिर अलिकति ध्यान दिनु पर्यो। मलाई लाग्छ अब यो जे भइराखेको छ यो ठिकै भइराखेको छ। सूचना प्रविधिको यो विकास आदि इत्यादि यो भयो, यो मानव जातिको लागि अभिशाप हो कि यो वरदान हो कि, अब विभिन्न ढङ्गले चर्चा त अलिअलि हुने नै भयो, तर यो वरदान नै हो। कुनै एउटा बेला थियो हेर्नुहोस्, हाम्रा घर घरमा काम थिए, घर घरमा उद्योगहरू थिए। त्यो घर घरमा उद्योगहरू चलिराखेका संसारमा, चाहे त्यो अहिलेको नेपालमा मात्र होइन, युरोपमा त्यही थियो, अमेरिकामा त अझ पछिको कुरा भयो अमेरिका, त्योभन्दा पहिले त युरोपतिरै भयो। त युरोपमा पनि यही थियो स्थिति। त्यो बेला मान्छेको दिमागले काम गरिराखेको थिएन, यो राम्रो भइराखेको छ कि नराम्रो भइराखेको छ।
जब मेसिनको आविष्कार भयो, मान्छेलाई लाग्दै थियो यो राम्रो भएको छ कि नराम्रो भएको छ, के भयो, यसले रोजगारी खाइदियो,
हुन्छ हुन्छ, आउनु न।
यसले सबलाई बेरोजगार बनाइदिन थाल्यो। अब यो हो के, मान्छेको दिमाग चाहिँ खलबटिरहेको थियो।
नआउँदा त छक्क लाग्छ। आउनु पर्दैन,
मजदुरहरूले त सङ्गठित रूपमा राति गएर दिउँसो गएर अहिले सडकमा विद्रोह गर्ने जस्तो गएर तोडफोड गरेर अब त्यसरी मेसिनहरू तोडफोड गर्ने एउटा अभियान छ। त समय क्रममा जाँदै गर्दा यो मानव जातिको विकासको लागि, मानव सभ्यताको विकास क्रममा यो एउटा सकारात्मक आयाम हो भन्ने कुरा नै स्थापित भयो। मान्छेले त्यही रूपमा ग्रहण गर्दै गयो, हो पनि त्यही थियो। आज अर्को आइरहेको छ यहाँ, अब यो सूचना प्रविधिको विकास, त्यसले मान्छेको भौतिक श्रमसँग चाहिँ त्यो रिलेटेड थियो, भौतिक श्रमलाई विस्थापित गरिराखेको थियो, मान्छेको शारीरिक श्रमलाई विस्थापित गरिराखेको थियो त्यो मसिनले। आजको सूचना प्रविधिको विकासले अब रोबोटसम्म जाँदा त अलिअलि भौतिक शरीरको यो भौतिक श्रमको पनि कुरा छ त्यहाँ। यसले मानसिक श्रम र भौतिक श्रम दुइटैलाई एकैसाथ धक्का हानिराखेको छ, एकैसाथ हानिराखेको छ। यसले मानसिक श्रमलाई पनि शारीरिक श्रमलाई। तपाईँ यसो कुरा गर्नु न, ल एकछिन रूपमजी अथवा प्रभातजी, तपाईँले यहाँ भौतिकजी हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, तपाईँहरूले एउटा राम्रो सम्पादकीय लेख्नको लागि तपाईँले कतिवटा रेफरेन्स प्रयोग गर्नु पर्थ्यो होला। त्यो सम्पादकीय लेख्नको लागि तपाईँहरूले 2 दिन यसो दिमाग चलाउनु पर्थ्यो होला, सन्दर्भहरू खोज्नु पर्थ्यो होला। आए त्यतिकै लेखिदियो त त्यतिकै कुरा भइहाल्यो कि। कार्ल मार्क्सले जर्मनीबाट फ्रान्स, फ्रान्सबाट पनि विस्थापित भएर लन्डन गइसकेपछि लन्डनमा पत्रिका चलाएर बसिराख्नु रहेछ। कार्ल मार्क्स त फिलोसफीको विद्यार्थी, कानुनको विद्यार्थी, अब फिलोसफीको डक्टरेट। अनि त्यहाँ बेलायतमा ठुलो किसान आन्दोलन चलिराखेको रहेछ र त्यो किसान आन्दोलनको सम्पादकीय लेख्नु परेछ। सम्पादकीय लेख्न बसेपछि मेसो आएन रहेछ। अब त्यो त अलि राजनीतिक अर्थशास्त्रसँग सम्बन्धित विषय भयो, त्यो अलि अर्थशास्त्रसँग त जोडिएको विषय भयो, आर्थिक जीवनसँग जोडिएको विषय भयो। आफू चाहिँ दर्शनशास्त्रको डक्टरेट अनि कानुनको विद्यार्थी, त्यो सम्पादकीय लेख्न जाने बेलामा त्यसको क्रक्स भेटिएन अरे। यो आन्दोलन किन भइराखेको छ, यसको समाधान के हुनुपर्ने हो भन्ने कुराको दिमागमा खुलेन अरे कि आफूलाई। सम्पादकीय भने त त्यो चाहियो नि त्यहाँ, त्यो क्रक्स दिने बेलामा खुलेन अरे आफूलाई। अनि त्यहीबाट प्रेरित भएर मैले राजनीतिक अर्थशास्त्र पढ्न सिकेँ, सुरु गरेँ र मैले पुँजी लेखेँ। त्यो प्रेरक घटना एउटा त्यो किसान आन्दोलनको बारेमा सम्पादकीय लेख्न बस्ने बेलामा रातभरि बस्दाखेरि पनि त्यो सम्पादकीयको चुरो कुरो कहाँनिर हो भन्ने कुरा आफैले ठम्याउन नसकेपछि मेरो ल्याप्सेस चाहिँ यो अर्थशास्त्रमा ल्याप्सेस रहेछ, मेरो यो धेरै बुझेर रहेनछु भनेर अनि अर्थशास्त्र पढ्न सुरु गरेर 15 वर्षपछि चाहिँ त्यो पुँजीको लेख्न सुरु गरेँ भनेर त्यसको भूमिका लेख्ने बेला आज 15 वर्षपछि मैले लेख्दैछु। म यो किन भनिराखेँ भने मार्क्सलाई त्यही विषय पढ्न 15 वर्ष लाग्यो। मार्क्स आज हुनुहुन्थ्यो भने त्यसलाई 15 वर्ष लाग्नुहुन्न थियो। उहाँको त्यो मेधावी त्यो चाहिँ थियो एउटा चाहिँ त्यो मानव विकास क्रममा एउटा अलिकति ब्रिलियन्ट माइन्ड हो नि त्यो। त्यो माइन्डले आजको भौतिक परिवेशसँग साक्षात्कार गर्न पाएको भए, आजको एआईसँग सहकार्य गर्न पाएको भए त्यो 15 वर्ष लाग्दैन थियो होला पुँजी तयार गर्न। मार्क्सलाई टाइप गर्न पनि अर्कैले पनि गरिदिइहाल्थ्यो। अघि प्रम्प्ट भन्नुहुन्थ्यो नि, त्यो दिनु पर्यो, आउँथ्यो होला। त्यो बढीको 15 महिना लाग्थ्यो होला, 15 वर्ष उहाँलाई लागेको र 15 महिना लाग्थ्यो होला त्यो तयार गर्न। यो त अवसर हो नि। त्यो सम्पादकीय मेरो विचारमा उहाँले 15 वर्ष त्यो लाउनु पर्थेन होला। त्यो सम्पादकीय उहाँले यो त्यो हप्ताकोमा लेख्न नपाए पनि अर्को हप्ताकोमा त्यो सम्पादकीय लेख्न सक्नुहुन्थ्यो होला, किनभने त्यो एआईमा त्यो प्रम्प्ट दिने बित्तिकै सेकेन्डभरमै आइहाल्छ। यो होइन मैले खोजे यो हो भनेपछि फेरि दिइहाल्छ। मैले यो पनि होइन मलाई चाहिँ यो ढङ्गले दिनु न भनेर भन्ने हो भने त्यो पनि दिन्छ फेरि। अनि त्यसलाई एनालाइसिस गरेर एउटा निष्कर्ष दिनको लागि 1.5 दिन लाग्थ्यो होला, 1.5 हप्ता लाग्थ्यो होला भने यो अवसर। अघि रूपकजी भन्दै हुनुहुन्थ्यो, यो हो के, यो चुनौती होइन, मूल रूपमा यो अवसर। तर बुझ्नै पर्छ, भन्दै हामीले यो थाहा पाउनै पर्छ, मान्न पनि आत्मसात गर्नै पर्छ, हरेक अवसरहरू चुनौतीसहित नै हुन्छ। त्यो सँगसँगै चुनौती लिएर आएको हामी त्यो चुनौतीलाई म्यानेज गर्छौँ, त्यसलाई अवसरमा बदल्छौँ, त्यसले अझ झन् ठुलो अवसर दिन्छ भनौँ न, झन् ठुलो अवसर सिर्जना गर्छ। यही हो यसको बारेमा। अब हामीसँग डेटाहरू यत्रतत्र नै छन्। हामीसँग डेटा प्राप्त गर्ने प्राइमेरी, सेकेन्डरी सबै खालका स्रोतहरू हुने भए हामीसँग अब डेटा प्राप्त गर्नको लागि अब मूल कुरा त्यसको प्रोसेसिङमा अब हामीले ध्यान दिनु पर्यो कि अहिले अब हामीले सर्भाइभ गर्ने कुराको अघि प्रभातजीले पनि यो विषयमा जोड नै दिनुभएको छ। सर्भाइभ गर्ने कुरा यहाँनिर छ कि त्यो प्रोसेसिङ गर्ने कुरामा हामी मेहनत गर्नु पर्यो, अलि मेहनत पनि त्यहाँनिर गर्नु पर्यो। र अब यान्त्रिक रूपमा जे आएको छ र मेटेरियलहरू आएको छ त्यसलाई नै त्यही रूपमा सामाजिक सञ्जालले पस्किदिइराखेको छ। अब मान्छेलाई सुरु सुरुमा त नयाँ नयाँ लाग्न थाल्यो, तर त्यसपछि त्यो भित्र जब मान्छे खोज्न थाल्छ गुदी कुरा केही पनि नपाउने भइसकेपछि त्यो सम्बन्धी धारणा बनाउन मान्छेलाई चाहिँ अप्ठ्यारो पर्न थालिसकेपछि त्यो लेखाभरमा धारणा बनाएर खाए त्यसले रहेनछ त्यहाँ, त्यो अर्को पो रहेछ भनेर अब दुई दिनपछि मान्छेले सोच्नुपर्ने भन्न थालेपछि त त्यो त धेरै समय त टिकाउ हुँदैन हो। यहीँनिर त्यसलाई विश्वसनीय बनाइराख्नको लागि र त्यसलाई सर्भाइभल बनाइराख्नको लागि त्यहाँनिर अब यसलाई प्रोसेस गर्ने, त्यहाँनिर एनालाइसिस गर्ने कुरा, थिङ्किङ गर्ने कुराहरू भयो, एनालाइसिस गर्ने कुरा भयो, यो सबै कुराको योगमा एउटा त्यसको प्रोसेसिङ पनि भयो। त्यो गरेर अलिकति तयारी सामान, कच्चा पदार्थको प्रोसेसिङ गरेर त्यसलाई तयारी सामानको रूपमा पस्किने ढङ्गले मेहनत गर्नुपर्ने हुन्छ। त्यतातिर गर्नको लागि, त्यो गर्नको लागि गाह्रो भएन क्या अहिले। हिजो हामीसँग मेटेरियल हुँदैन थियो, सामग्री हामीसँग हुँदैन थियो, होइन, हामीसँग इन्फर्मेसन सीमितताहरू हुन्थे, तपाईँसँग सबैतिर ऊ पनि हुँदैन थियो, तपाईँसँग संवाददाता अब चाहिँ देशैभरि पनि हुँदैन थियो। तपाईँले त्यो सामाजिक सञ्जालमा आउने र मेटेरियललाई तपाईँ प्राइमेरी इन्फर्मेसनको रूपमा प्रयोग गरेर त्यसलाई प्रोसेस गर्नेतिर चाहिँ अलिकति मेहनत गरिदिने हो भनेपछि तपाईँ त्यसलाई अलिकति राम्रो समाचार न्युज बनाएर दिन सक्नुहुन्छ भने यो त तपाईँको लागि अवसर हो। हिजो जुन कुरा चाहिँ त्यो सुविधा थिएन, किनभने संवाददाता थिएन, त्यहाँसँग एउटा सर्टेन संवाददाता मात्रै जसको अलिकति ठुलो नेटवर्क छ उसले अलिक बढी सर्भाइभ गर्न सक्ने खालको स्थिति थियो। आज अर्को अवस्था आइरहेको। त्यसैले यसमा मूल रूपमा सकारात्मक ढङ्गले नै ग्रहण गरौँ भन्ने मेरो भनाइ छ। अब रह्यो दोस्रो कुरा, अघि साथीहरूले भन्नुभएको यो सन्दर्भमा हाम्रो जस्तो सोसाइटीमा, हाम्रो जस्तो समाजमा, चाहे त्यो उद्योगको क्षेत्रमा होस्, ठुला उद्योगहरूको कुरा, हामीले ठुला उद्योगको कुरा गरेर मात्र हुँदैन। हामीले आर्थिक विकासको कुरा गर्दा आर्थिक वृद्धि र सामाजिक न्यायलाई सन्तुलित ढङ्गले राख्नको लागि हामी औद्योगिक विकासको दृष्टिले के भन्छौँ भने ठुला, मझौला र साना उद्योगहरूको सन्तुलन कायम गरेर अगाडि बढाउनु पर्दछ। ठुल्ठुला उद्योग बनाउने हो भने सर्टेन मान्छेहरू पुँजीपति हुनुभयो, धेरै मान्छेहरू चाहिँ मजदुर हुने भयो। त्यसले चाहिँ आर्थिक वृद्धिको कुरा त अङ्कमा त देखाउने भयो, अब सामान्य एभरेज औसतमा पनि देखाउने पनि भयो, तर आएको वितरणको असमानता यति धेरै हुँदै जान्छ, त्यसले धेरै हुँदै जान्छ। त्यो अवस्थालाई न्यूनीकरण गर्नको लागि हामी ठुला उद्योग र साना उद्योगको दुई खुट्टाले हिँड्ने विधिहरू विकास गर्ने कुरा गर्छौँ। एउटा उद्योग हो, त्यो पनि ठिक छ, ठुलो उद्योग पनि चाहिएको छ। त्यो ठुलो उद्योगलाई सन्तुलन कायम गर्ने गरेर त्यसको पेरिमिटरमा, पेरिफेरीमा अथवा त्यसको वरपर अरू 500वटा साना भयो भने अनि त्यसले एउटा सोसाइटीमा अटो ब्यालेन्स चाहिँ त्यसले चाहिँ कायम गर्दै लगिराखेको हुन्छ। यो मिडियाको क्षेत्रमा पनि त्यही हो। यहाँ करोडौँको लगानी त पनि ठिकै छ, यो पनि चाहिन्छ, तर त्यसको पेरिफेरीमा यस्तै सयौँ अब अरू मिडिया, अनलाइन मिडियाहरू त्यहाँ भइराख्यो भने त्यसले एउटा अटो ब्यालेन्स गर्छ। अन्यथा इन्फर्मेसनहरू, सूचनाहरू, समाचारहरू सर्टेन मान्छेको स्वार्थको दायराभित्र विकेन्द्रित हुन सक्छ। त्यो अवस्था हुन नदिनको लागि पनि यो सन्तुलन चाहिन्छ र यसको संरक्षण गर्नु राज्यको दायित्व पनि हुन्छ। यस अर्थमा यो परिस्थिति निर्माण गर्नु र यो सन्तुलन कायम गर्नको लागि राज्यले भूमिका खेल्नु राज्यको दायित्व हो। अघि तपाईँहरूले केही कुराहरू यहाँ भइरहेको छन्, ठिक छ, यो बारेमा म भन्दा धेरै यसको जानकार हाम्रो प्रभात हुनुहुन्छ, उहाँले भनिराख्नु भएको छ कि भोलि सक्नुभयो, मैले यति कुरा राखेको छु। त्यस कारणले तपाईँको आवश्यकता छ। मेरो कुरा यति हो। यो सबै कुराको निचोड मेरो दुईवटा कुरामा के हो भने, एउटा तपाईँको आवश्यकता छ। यो सूचना प्रविधिको यो जमानामा, युगमा सोसाइटीलाई मिसगाइड हुन नदिनको लागि, मिसगाइड हुने परिस्थिति आउन नदिनको लागि त्यो एउटा ब्यालेन्स सन्तुलन जरुरी छ। त्यो सन्तुलनको लागि तपाईँहरूको उपस्थिति आवश्यक छ, पहिलो कुरो। दोस्रो कुरा, यो प्रतिस्पर्धाको सर्भाइभ गर्ने कुराको चुनौतीहरू त छन्, तर अवसरहरू नै बेसी सृजना हुँदै पनि गइरहेका छन् र त्यो भित्रको अवसरलाई तपाईँले देख्न सक्नुपर्छ, अवसरलाई खोज्नुपर्छ, अवसरलाई पहिचान गर्नुपर्छ र त्यसलाई प्रमोट गर्ने ढङ्गले आफ्नो एफोर्ट त्यहाँ केन्द्रित गर्नुपर्दछ। त्यसो भयो भने यो प्रतिस्पर्धाको यो समयमा तपाईँ आफूलाई सस्टेन गर्न सक्नुहुन्छ, सर्भाइभ गर्न सक्नुहुन्छ भन्ने मेरो दोस्रो भनाइ हो। यति कुरा राखेँ मैले यो विषयमा। र जे भइराखेको छ अहिले तेस्रो कुरा के हो मेरो भने यो प्रगतिशील कुरा हो। सूचना प्रविधिको विकासको कुरा आइराखेको छ, यो सकारात्मक कुरा हो। समाज विकासको दृष्टिले यो प्रगतिशील कदम हो र यसलाई प्रगतिशील ढङ्गले नै आत्मसात गर्नुपर्छ र ग्रहण गर्नुपर्दछ। तेस्रो कुरा मेरो यो हो। बरु परिस्थिति जबरजस्त यहाँ आइसक्यो, हाम्रो सोसाइटीको यो सम्बन्धी बुझाइलाई अलिकति अप गर्नुपर्नेछ, यो सम्बन्धी समझलाई अलिकति अप गर्नुपर्नेछ। हाम्रो होल सोसाइटीको डिजिटल लिटरेसीको कुरा होला। अब त्यहाँ चाहिँ हाम्रो लिटरेसीको त क ख गमा बुझ्ने खालको एउटा लिटरेसीको कुरा हामी कुनै बेला गर्दै थियौँ, अब त्यो लिटरेसीको कुराले मात्र नपुग्ने भइसक्यो।